कहिलेकाहीँ मनमा जिज्ञासा आउँछ, भविष्य त ठिक छ लक्ष्मीनारायण बनाउला, तर सङ्गम युगको पनि आफ्नै किसिमको एउटा लक्ष्य राख्न जरुरी हुँदो रहेछ। हामी धेरै ब्राह्मण बन्यौँ, नियमित रूपमा क्लास चलि आइराखेकै छौँ, आफूले सकेको बिहान दिनचर्यालाई अपनाइराखेका छौँ। ठिक छ, यो राम्रो कुरा हुनुपर्छ। तर मेरो आफ्नो अनुभव मात्रै सुनाउँछु तपाईँहरूलाई। यी सबै कुराको अन्तिम मकसद बाबाको बन्यौँ, दिनचर्यालाई फलोअप गऱ्यौँ, सजिलैसँग बाप समान बन्ने पनि भन्दै हिँड्छौँ। तर यसो कहिलेकाहीँ म आफैलाई विचार गर्छु, आजभन्दा झन्डै झन्डै 42 वर्ष अगाडि मेरो लौकिक घरमा एकजना ठुलो बुवा, जसलाई ज्ञान ध्यान केही पनि हुँदैन थियो, थिएन, ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो अनि यसो आँखा बन्द गरेर बस्नुहुन्थ्यो। जहाँ भन्यो त्यहाँ पुगेर देखेर त्यहाँको घटनाक्रमलाई लिएर आएर भनिदिन सक्नुहुन्थ्यो। त्यतिखेर म 7-8 वर्षको थिएँ। कहिलेकाहीँ घरमा सामान हरायो भने ठुलो बुवा सामान हराएको छ कहाँ होला भन्यो भने एकैछिन मलाई ध्यान गर्न दे भन्नुहुन्थ्यो। अनि ध्यान गरेर भनेपछि फ्याट्टै फेला परिहाल्थ्यो। कहिलेकाहीँ त घरमा पाहुना आउँदैछन् यतिजना, तेरो मम्मीलाई भनिदिँदै गर भन्नुहुन्थ्यो, नभन्दै आइपुग्थेँ। मैले सोध्थेँ त्यतिखेर, ठुलो बुवा तपाईँलाई कसरी देख्नुहुन्छ भन्दा उहाँले भन्नुहुन्थ्यो, मेरो दिव्य नेत्रले म शरीरबाट अलग हुन सक्छु, म जहाँ भन्यो त्यहाँ पुग्छु, त्यहाँको घटनाक्रम देख्छु। हामी बर्दियामा थियौँ, उहाँहरूको घर तनहुँमा थियो, क्युमा। अनि कहिलेकाहीँ यत्तिकै ध्यान गर्दा गर्दै भन्नुहुन्थ्यो, तेरो ठुली आमाले पँधेरामा त्यस्तो कुरा नगरे भए हुन्थ्यो, आज अलिक बढी बोली भन्नुहुन्थ्यो। म छक्क लाग्थ्यो। मेरो बालापनको घटना सुनाउँछु हजुरहरूलाई। त्यतिखेरदेखि मलाई प्रभाव पर्यो, वास्तवमा योगी भनेको त त्यो हो जसले जतिखेर जहाँ चाह्यो त्यहाँ पुगेर त्यहाँ त्यो कुराको अनुभूति गरेर फेरि यही शरीरमा फर्केर आउन सक्छ। न उहाँलाई ड्रामाको ज्ञान थियो, न आत्मा परमात्माको राम्रो ज्ञान थियो। हो, शङ्करको ध्यान गर्नुहुन्थ्यो, जसलाई शिवजी भन्नुहुन्थ्यो उहाँले। अब त्यतिखेरदेखि मेरो मनस्थितिमा यस्तो अमिट छाप पर्यो, मैले कुनै बुझेर होइन कि मलाई त्यो कुराले एकदमै भित्र ट्रिगर भन्छ नि, ट्रिगर गरिदियो। How it is possible, यो कसरी सम्भव हुन्छ? मैले एसएलसीमा राम्रै नम्बर ल्याएँ। बुवाले नेपालगञ्जमा साइन्स पढ्न भनेर डक्टर बनाउनु भनेर भर्ना गर्नुभयो। र मलाई त्यो साइन्स भन्दा पनि त्यो ठुलोबुवाको साइन्स मलाई अचम्म लाग्थ्यो, कसरी होला यो, कसरी होला। अनि मैले बुवा आमालाई पनि धेरै नभनिकन चितवनतिर आएर पढ्न खोजेँ। सजिलो विषय लिएर पढेँ कलेजमा। तर मलाई त्यो भित्रभित्रै त्यो खोजी गर्थेँ म, कहिले साई केन्द्रमा जान्थेँ, कहिले यस्तै साधु सन्तहरूको पछि लाग्थेँ, गइरहेको थिएँ सानैदेखि। त्यो कहाँ होला, कसरी होला, कसरी सम्भव हुन्छ होला, त्यस्तो लाग्थ्यो मनमा। गर्दै गर्दा बाबाको यज्ञमा ठोकिएँ। पहिलो दिनमै मैले सट्ट शरीरबाट निक्लेको आभास मलाई भयो पहिलो दिनको कमेन्ट्रीमा। त्यसपछि मलाई एक झड्कामा मैले खोजेको ठाउँ यही रहेछ, वर्षौँ खोज्दै हिँडिराखेको छु, मलाई पहिलो दिनमै यस्तो अनुभूति भयो भनेपछि ठाउँ यही हो भन्ने लाग्यो। र म नियमित रूपमा त्यसपछि केही नभनिकन दायाँ बायाँ यताउता नहेरिकन म निरन्तर रूपमा लागिराखेको छु। र आज पनि मेरो त्यो खोजी सुरुका दिनमा एक दुई झड्का त्यस्तो भयो, त्यसपछि त्यसलाई संस्थागत रूपमा निरन्तर रूपमा जब चाह्यो जतिखेर चाह्यो त्यो कसरी गर्न सकिन्छ भन्ने कुराको खोजी गरिराखेको छु। यो सम्भव छ, तपाईँ हामीले पनि गर्न सकिन्छ र गर्नु पनि पर्छ। हाम्रो अन्तिम प्रयास यही हुन्छ। बाबा साकार बाबाले पनि कैयौँ पटक बाबाको दादीहरूले अनुभव सुनाउनुहुन्छ। कुनै बहिनीहरूलाई कोर्स गर्दा गर्दै गाह्रो पर्यो भने साकार बाबालाई त्यो आभास हुन्थ्यो, त्यो बहिनीको शरीर धारण गरेर कोर्स गराइदिएर उसलाई कन्भिन्स गरेर फेरि बाबा फर्किनुहुन्थ्यो। दादीहरूले कहिलेकाहीँ त्यो क्लास सुनाउनुहुन्थ्यो।
दादी जानकीजीले विदेशमा सेवा गर्दा न भाषा मिल्थ्यो न पढाइ लेखाइ राम्रो थियो, तर पनि दादी जानुभन्दा अगाडि त्यहाँ साक्षात्कार गराएको हुन्थ्यो। अनि उनीहरू आउँथे, ओहो तपाईँलाई त हामीले देखिसकेका थियौँ भन्थे। अनि दादीले पनि ए तिमीलाई मैले सम्झिराखेका थिएँ, तिमीलाई पर्खिराखेका थिएँ भन्नुहुन्थ्यो। त्यसो गरी गरी विदेशको सेवा भएको कुरा धेरै पटक दादीहरूले पनि सुनाउनुहुन्थ्यो। अब यी सबै कुरा हामीले सुन्दै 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 त आयौँ। कहिलेकाहीँ म भाइ बहिनीहरूलाई भन्छु, यो सुनी मात्रै राख्ने हो कि गाई मात्रै राख्ने हो कि हाम्रा पूर्वजहरूले गरेको कुरालाई हामीले गर्नै खोज्दै खोज्दै नखोज्या त होइन, गर्न त खोजिराखेका छौँ, तर यसमा हामी कति खरो उभिएका छौँ होला। बाबाले भन्नुहुन्छ पहाड, दुःख त सुरु नै भएको छैन, दुःखको पहाड त खस्नेवाला छ, कयौँ मान्छेहरू चित्कार गर्नेछन्, हामीलाई पनि कहीँ कहीँ देखेकाहरूले हामीलाई याद गर्नेछन्, हे मेरा इष्टदेवीहरू, इष्ट देवताहरू, म अकालमा छटपटाएर मृत्युवरण गर्दैछु, मलाई आऊ उद्धार गर भन्दै गर्दा हाम्रो भूमिका के रहनेछ? त्यतिखेर हामी त्यो ठाउँमा पुगेर तिनीहरूको उद्धार गर्न सक्छौँ कि सक्दैनौँ? यस्तो खालको मलाई जिज्ञासा मनमा आइरहेको छ। अनि यो विषयमा अलिकति मेरो यो अलि एकोहोरिराखेको छु कि कसरी सम्भव होला। सम्भव छ। बाबाले विधेयको कुरा गर्नुहुन्छ, अव्यक्त अवस्थाको कुरा गर्नुहुन्छ, हाम्रा पूर्वजहरूले गरिराखेको कुरामा हामीलाई धेरै अचम्म मान्नुपर्ने कुरा त छैन, तर हाम्रो अवस्था के छ हामीले सबैले आफ्नो दिलमा हात राखेर विचार गर्नुपर्नेछ। हामी अन्ततः बाबाले हामीलाई सिद्धि पुरुष, सिद्ध हस्त बनाउन खोज्नु भएको छ। चाहेको बेलामा शरीरबाट अलग हुन सकौँ, इच्छा मरणको कुरा गर्छौँ, त्यसको अभ्यास र त्यसको संस्कार अहिले भएन भने सतयुगमा त्यो होला कि नहोला, त्यो विषयमा हामी अलिकति चिन्तन गर्नुपर्छ होला। हजुरहरू त्यसै पनि अग्रज हुनुहुन्छ, हजुरहरूले गरिराख्नु भएको होला। मलाई यो विषयमा अलिकति चिन्तन चले हुनाले, यो एउटा उपयुक्त माहौल देखे हुनाले मलाई यसो बिहान सङ्कल्प चल्यो, आज यही विषयमा सेयरिङ गर्नु पर्ला। दुनियाँमा पनि अभ्यास गर्छन्, कसैले डिस्टेन्स हिलिङ भन्छन्, कसैले सिद्धि गर्ने भन्छन्। अहिले केही केही युवाहरू भारतमा निस्केका छन्, जय हनुमानजी की भनेपछि थुप्रैलाई हल्लाइदिने, थुप्रैलाई सुधाइदिने, थुप्रैलाई उठाइदिने, कैयौँको रोगै ठिक गरिदिने, त्यस्तो गर्दैछन् भने आज बाबाले पनि मुरलीमा याद दिलाउनु भयो, तिमी यो धरतीलाई, यो ब्रह्माण्डलाई नै पावन गर्ने प्युरिफायर हौ, तिमी नै यो संसारलाई शुद्धिकरण गर्ने एउटा मात्रै साधन तिमी हौ भन्दै गर्दा अब हामी योगीजन, जसलाई हामी संसारका प्युरिफायरको रूपमा चिन्दछन् मान्छेहरू, हामी योगी हौँ। हामी जति उच्च पद, सबैभन्दा सम्मानित स्थान दुनियाँमा पनि भन्छ नि मान्छेहरूले, सबैभन्दा उच्च कुनै पद छ, सम्मानित ठाउँ छ भने, सम्मानित सम्बोधन छ भने त्यो हो योगी। योगीभन्दा माथि कुनै पदै छैन, योगीभन्दा माथि कुनै स्थानै छैन। हाम्रै देशमा पनि कैयौँ राजाहरू जब जब देशमा अप्ठ्यारो पर्थ्यो हेलिकप्टर चार्टर गरेर खप्तर बाबालाई खप्तर जङ्गलमा गएर, जसलाई राजगुरु भनेर मानिन्छ, उहाँसँग सल्लाह लिएर निर्णय गर्ने गर्थे। अब राजालाई के कुरा कमी थियो होला, सल्लाहकारका कुनै कमी थिएनन्, तैपनि उहाँले अन्तिममा गएर राजगुरु खप्तर बाबाको सल्लाह लिएर मात्रै निर्णय गर्नुहुन्थ्यो। भनेपछि सबैभन्दा ठुला राजा, राजाभन्दा ठुला जवाब दिनुहोस् त योगी। तिनै योगी त हामी हौँ। अघि हाम्रो न कहिले पद फुस्किनेवाला छ। दुनियाँमा त मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिको केही समयपछि पद फुस्किन्छ, हिँड्दा हिँड्दै मन्त्री बन्छन्, हिँड्दा हिँड्दै मन्त्री फुस्किन्छ। अब त हामीले नचाहुन्जेलसम्म, हामीले बाटो नबिराएसम्म अब हाम्रो पद जानेवाला जवाब दिनुहोस् त छैन। यति महान, यति यति उच्च स्थानमा छौँ क्या हामी। अघि भले हामीले आफूलाई कुन रूपमा लिइरहेछौँ, बुझिरहेछौँ, त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई भगवान्ले जुन टाइटल दिनुभयो, सम्मान दिनुभयो, जुन सम्मानित ठाउँमा हामी आइपुग्यौँ, यसको कुनै कुरासँग कम्पेयरै छैन, तुलनै छैन। यति महान स्थानमा छौँ हामी। र हाम्रो अन्तिम लक्ष्य भनेको हामीले यो संसारमा जब अति अप्ठ्यारो पर्छ त्यतिखेर मद्दत गर्नलाई बाबाले रुहानी सेनाको रूपमा हामीलाई यत्रो लालन पालन गरेर पालन पोषण गरेर राख्नु भएको छ। हाम्रो सेनाको भाइ आउनु भएको छ। जब देशमा साह्रै अप्ठ्यारो पर्छ अनि सेनाको प्रयोग गरिन्छ।
अरू बेलामा सेनालाई खुवाउने पियाउने राख्ने मात्रै गर्छन्, लौकिक सेनालाई पनि। भने हामी त अलौकिक सेना हौँ। भगवान्ले चाहेको बेलामा एउटा सिटी पुग्दा संसारलाई उद्धार गर्न म तयार छु भनेरै हामी यहाँ जमघट भएका हौँ, निरन्तर रूपमा लागिराखेका हौँ। त्यसो भएको हुनाले मेरो आफ्नो अनुभव मात्रै सुनाउँदैछु। अब यो सिद्धिलाई जीवनमा अपनाउनको लागि चाहेको बेलामा हामीले जुन ठाउँमा भन्यो त्यो ठाउँमा पुग्नको लागि धेरै विधिहरू छन्, धेरै तरिकाहरू हुँदो रहेछन्। कुनै बेलामा फेरि आएर म तपाईँसँग डिटेलमा चर्चा गरौँला। म एउटा दुईवटा कुरा भनिहेर्छु, हजुरहरूले पनि प्रयोग गरिराख्नु भयो होला, नगर्नु भएको भए अपनाउँदै जानुहोस्, मिलेछ भने संयोग भन्ठान्नुहोला र यसलाई निरन्तरता अभ्यास गर्नुहोला। मैले आफूले गरिराखेको कुरा मात्रै भन्छु। साँच्चीकै सिद्धिलाई जीवनमा अपनाउनको लागि, त्यो सिद्धहस्त बन्नका लागि पहिलो कुरा जति सङ्कल्पलाई कम चलाउन सक्यो, जति सङ्कल्पमा नियन्त्रण ल्याउन सक्यो, अङ्ग्रेजीमा भन्छ क्वालिटी थटलाई जति मेन्टेन गर्यो, क्वान्टिटीलाई घटाएर क्वालिटीमा जब हामी फोकस हुन्छौँ, कमसे कम मनमा कुरा चलोस्। कसैले केही भनिहाल्यो ससुसुस भने त्यसमा बिल्कुलै हामी हताश नभइकन हरेक कुरालाई गम्भीरतापूर्वक कमसे कम मनमा सङ्कल्प चलाउन सक्यो भने त्यसले हाम्रो मानसिक ऊर्जालाई जोगाउनमा भयङ्कर ठुलो मद्दत गर्छ। हामी कहिलेकाहीँ दादीजीहरूसँग, हाम्रा भाइसाहबहरूसँग देख्छौँ कि मिटिङमा कति हापाधापी गरेर मान्छेले कुरा राख्छन्, के के भन्छन्, के के भन्छन्, दादीहरू मुसुक्क मुस्कुराउनुहुन्छ, उसले बोल्छ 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 बोल्छ, अनि हिँड्ने बेला लाओ लाओ दिलखुस मिठाई भन्नुहुन्छ, दिलखुस मिठाई दिनुहुन्छ, हाँ पनि छैन ना पनि छैन, उसैले भन्छ, उसै ठेकान लाग्छ, उही मिठाई खान्छ, फर्किन्छ। त्यो अवस्था दादीहरूको हामीले नजिकबाट देखेका थियौँ। हामी कहिलेकाहीँ कसैले केही कुरा भन्यो भने भन्न आउने मान्छेभन्दा सुन्ने मान्छे धेरै आतङ्कित भए जस्तो, एकदमै तुरुन्तै प्रतिक्रिया व्यक्त गर्नुपर्ने, धेरै मनमा कुरा चल्ने। योगी मनमा जति धेरै बढी कुरा चल्छ त्यसमा त्यो सिद्धिको मात्रा कम हुँदै जाँदो रहेछ। आफैले पनि विचार गरौँ, आजभन्दा 2 वर्ष अगाडि मेरो मनको अवस्था, यतिखेर मेरो अवस्थाको तुलना गरौँ, हामी कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ। हामी भनेको एउटा ठुलो चट्टान जस्तो हो, जसलाई सामान्य मान्छेले हल्लाउन नसकोस्, चलाउन नसकोस्। जति जति मानसिक रूपमा स्थिर हुँदै जान्छौँ, हाम्रो मानसिक ऊर्जा एकाग्र हुँदै जाँदो रहेछ। मनबुद्धिको संलग्नता बढ्दै गएपछि, सामिप्यताको घनत्व बढ्दै गएपछि त्यो यस्तो शक्तिशाली हुँदो रहेछ, त्यसले हामीलाई उडाउनमा मद्दत गर्दो रहेछ। हामी भन्छौँ कसले देखाएको छ र, देख्नै नपर्दो रहेछ। त्यो देख्ने कुरा होइन। तपाईँले गुलाफलाई काखीमा च्यापेर च्यादर ओढेर बाटोमा हिँड्नु भएको छ भने तपाईँको नजिकै हिँडेको मान्छेले देखा छैन भन्नै पर्दैन, त्यसको बास्ना उसले महसुस गरिहाल्छ। हामी योगीजनको बास्ना भनेको सङ्कल्पको शुद्धिकरण र एकाग्रता हो। जति हामी एकाग्र हुँदो रहेछौँ, जति मन कम चल्छो रहेछ, जति स्थिर हुँदै जान्छौँ, त्यो स्थिरताले हामीलाई उडान भर्नमा मद्दत गर्दो रहेछ भन्ने कुराको अहिले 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 पछि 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 आभास हुँदै गइरहेको छ। हजुरहरू त उमेरले पनि अब एउटा अलिक परिपक्व भइसकेका हुनाले गरिराख्नु भयो होला। मेरो आफ्नो सानो अनुभव मात्रै सुनाएको हुँ। जति सक्छौँ मनमा कमसेकम कुरा चलाइराख्न सक्नु पर्दो रहेछ। सामान्यतया दुनियाँका मान्छेलाई बुझाउनलाई हामी भन्छौँ, दही बनाउनलाई दुध जमायो तर रातभरि हल्लायो भने दही बन्छ त? आमाहरू बन्छ? हो। यसै गरी धेरै हल्लिरह्यो, धेरै चलिरह्यो, धेरै छटपटाइरह्यो, धेरै सानो सानो कुरामा डिस्टर्ब फिल गरिरह्यो, कसैले केही भन्नु नपाउँदै दसवटा कुरा सुनाइदियो, त्यसैमा जिते जस्तो महसुस गर्न थाल्यो भने हामीले सिद्धि प्राप्त गर्न सक्दा रहेनछौँ। नम्बर 1, यसको व्यापक चिन्तन गर्न सकिन्छ, कुनै दिन फेरि गरौँला। जति सङ्कल्प कम त्यति हाम्रो उडान भरी। हजुरहरूलाई थाहा छ, मधुबनबाट जब हामी आउँदै गर्दा हामीले सामान जति ल्याउँछौँ नि, बाफ्रे बाफ्रे कति हो कति सामान ल्याउँछौँ, तर त्यो सामानलाई ट्रेनमा यता घुसायो उता घुसायो, अर्काको सिट मुनि पनि यसो अनुरोध गरेर घुसाएर ट्याकटुक गरेर ल्याउन सक्छौँ। त्यहाँ कसैले किलो नापिराख्दैन, नाप्छ नाप्दैन नि। तर त्यही मान्छे तपाईँ हामी नै बाई the way प्लेनबाट आउन पर्यो भने ट्रेनमा ल्याउने त्यो सामान सबै प्लेनमा ल्याउन मिल्छ त? मिल्दै मिल्दैन। 20 किलोभन्दा बढी दिँदै दिँदैन। तर ट्रेनमा ल्याउँदाखेरि हामी 200 लिटर 200 केजी पनि ल्याइदिन्छौँ। भन्नुको भाव के हो भने गुड्न छ भने जति भारी बोकेर हिँडे पनि भयो, केही फरक परेन। तर उड्ने हो भने भारीलाई कम गर्न पर्दो रहेछ। दुनियाँको भाषामा म मान्छेहरूलाई भन्ने गर्छु, जान खोज्छौ वैकुण्ठ, तर दिमागमा कुण्ठा बोक्यौ भने वैकुण्ठ कसरी जान सक्छौ भन्छु क्या म उनीहरूलाई। धेरै कुण्ठा बोक्न हुँदो रहेनछ। जति सक्यो इजी गोइङ भन्छ अङ्ग्रेजीमा, जति सजिलोसँग हस् हुन्छ भनेर आफ्नो सङ्कल्पलाई जोगाउन सक्यो र सङ्कल्पमा मजबुती ल्याउन सक्यो, त्यसैको आधारमा हाम्रो उडान भर्ने हो। अङ्ग्रेजीमा रेजुलेसन भन्छ। जति हाम्रो रेजुलेसन पावर बढ्छ, हाम्रो भित्र ब्रेनमा धेरै धेरै मिलियन्स मिलियन्स न्युरोन्सहरू हुन्छ। त्यो न्युरोन्सहरूमा रेजिलियन्सी डेभलप गरिदिने बित्तिकै अनि बल्ल मान्छेले जे चाहे त्यो सिद्धि हुँदो रहेछ। सिद्धि त्यति सजिलै हुँदैन। यो मतलब कुनै नेगेटिभ कुराको सिद्धि भनेको होइन, सकारात्मक कुराको सिद्धिको लागि दुनियाँमा पनि वर्षौँ वर्षौँ मान्छेहरू गुफामा बस्ने, तपस्या गर्ने, कहीँ कतै नहेर्ने। एकजना योगी जना आउनुभएको थियो आमा घरमा, 12 वर्ष एउटा तल भुइँमा खाल्टो खनेर माथिबाट ढाक्न लगाएर 12 वर्ष म त खाल्टोमा बसेर बिताएँ भन्नुहुन्छ। 67-68 वर्षको हुनुहुन्थ्यो, अलि वर्ष अगाडि आउनुभएको थियो। यस्तो कल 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 चेहरा। अनि उहाँले सुनाउँदै हुनुहुन्थ्यो, सङ्कल्प गरेपछि पुग्छ भाइ, म त कहिले पनि झुकेर पनि मजाक गर्दिनँ, म त बोल्यो कि पुग्छ भन्नुहुन्थ्यो। एउटा सामान्य भक्ति मार्गका मान्छेहरू गुफामा खाल्टोमा बसेर तपस्या गर्दा त्यो सिद्धि प्राप्त गर्न सक्छन् भने हामी त अहो भाग्य, हाम्रो शिरमाथि त्रिकालदर्शी परमात्माको वास छ, हामीमाथि भगवानको दृष्टि छ। हामी जति महान यो धरतीमा न कोही थियो, न छ, न रहला। अब हाम्रो सेवा भनेको अब जति जति समय घर्किँदै गइरहेका छ, हाम्रो सूक्ष्म शरीरका माध्यमबाट जसलाई अन्तस्करणको यात्रा भन्छ, यो अन्तवाहक यात्रा गर्न जरुरी छ। यो विषयमा हामी अलि गम्भीर हुनपर्छ होला, भइ पनि राख्नुभयो होला। मलाई चाहिँ यो विषयमा अलिकति अझै गहिराइमा गएर अभ्यास गर्न आजभोलि सङ्कल्प चलिरहेछ। दोस्रो, यो सिद्धिको लागि वेगको नियन्त्रण भन्दो रहेछ कि दुनियाँमा पनि वेगको नियन्त्रण 6 प्रकारको वेग हुन्छ जुन एउटा योगीले अपनाउनु पर्दो रहेछ, जुन हामी गरी पनि राखेका छौँ, थाहा नपाए पनि गर्न चाहिँ गरिराखेका रहेछौँ। 6वटा वेगलाई नियन्त्रण गर्ने बित्तिकै हामीमा त्यो सिद्धि प्राप्तिको लागि प्रबल सम्भावना प्रस्फुटन हुँदो रहेछ। अब भन्नु होला के के होला त्यो 6वटा वेग? साँच्चैकै यदि जीवनमा मैले नलाग्नु लागिहालेँ, बाबाले भने जस्तै म यसको अन्तिम पराकाष्ठमा पुगेर जीवनलाई सिद्धिको यात्रामा अगाडि बढाउँछु, हेर्दै दृष्टि हुने, बोलिदिए वरदान हुने, जसरी अहिले दिदीहरूको हामी महसुस गर्छौँ जो एउटा आफ्नो उचाइ बनाइराख्नु भएको छ, हामीले पनि त्यो सिद्धिलाई जीवनमा प्राप्त गर्नको लागि, त्यो आभालाई बनाइराख्नको लागि 6 प्रकारका वेगहरू हुँदो रहेछन्। यो शास्त्रीय भाषा हो, यसलाई मैले आफ्नो जीवनमा पनि अपनाउन खोजिरहेको छु। योगीले पहिलो वेग भनेको दृष्टिको वेग भन्दो रहेछ। दृष्टिको वेग भनेको जति हामीले आफ्नो दृष्टिलाई नियन्त्रणमा लिन सक्छौँ, हेर्न नपर्ने कुरामा यदि टक्क भइहाल्यो भनेर नहेर्न सक्छौँ भने बुझ्नुहोला हामी सिद्धि प्राप्ति गर्दैछौँ। तर आजभोलि हाम्रो साँच्चीकै भनौँ भने 80% हाम्रो ऊर्जा आँखाबाट स्खलन हुँदो रहेछ, आँखाबाट गुम्दो रहेछ। त्यसैले पनि दुनियाँमा भन्छ नि, योगीजनहरू तपस्या गर्न गएको बेलामा झिरले आँखा फोडेर तपस्या गर्थे भन्छ। अब झिरले आँखै फोड्न त परेन, त्यस्तो त बाबाले भन्नुभएको छैन, तर भाव के हो भने उहाँहरूले पनि गरेको कुरा यत्तिकै भनेको होइन, त्यसको पछाडि कहीँ न कहीँ साइन्स छ, सेक्रेट छ। यसको मतलब हो हामीले सकेसम्म जहाँ हेर्दा ऊर्जा आउँछ त्यो ठाउँमा हाम्रो नयनहरूलाई पुर्याउन सकौँ, दृष्टिलाई संयममा राख्न सकौँ। जति दृष्टिको संयमता हुन्छ त्यति हामी शक्तिशाली हुँदो रहेछौँ। छुस्स सुस्स छुस्स सुस्स यसो हेरिदिइहालौँ न त भने हेर्दै गर्दा नजानिदो रूपले हाम्रो मेन्टल एनर्जीलाई फ्लो आउट गर्नमा धेरै ठुलो मद्दत गर्दो रहेछ। सामान्यतया अहिले हामी सबै योगीजनलाई अलिअलि अप्ठ्यारोमा पारेको, सुविधाको नाममा अहिले पकेट पकेटमा बोकेर हिँडेको, जवाब दिनुहोस् त। यसले हामीलाई साँच्चैकै अप्ठ्यारो छ। अघि अस्ति एकजना दिदी हुनुहुन्थ्यो, पुरानो घरमा बस्नुभएको, मुरली पढिराख्नुहुन्थ्यो। यस्तो धेरै मुरली कति पढ्न मन लाग्यो होला भनेर एक दिन झुक्याएर पछाडिबाट हेरेको त मुरलीको पानामा मोबाइल राख्नुहुँदो रहेछ। माथि पनि मुरली, तल पनि मुरली, बिचमा मोबाइल। हेरे जस्तो लाग्थ्यो मुरली, तर हेर्नुहुँदो रहेछ मोबाइल। अब यो कसलाई झुकियाएको होला भन्नुहोस् त? आफैलाई झुकियाएको। एकजना भाइजीले सुनाउनु भयो, आँखा खुल्यो रातको 12 बजे, यसो अब हामी अलग अलग बेडमा बस्थ्यौँ, सुत्थ्यौँ, अनि जाडोको बेला कतै कपडा सपडा फाल्यो कि भनेर यसो हेरेको, जहान परिवारतिर पातलो च्यादर उडेर सुतिरहेको थियो, निधारको छेउमा त झलझल झलझल बत्ती बलिरहेको रहेछ। ए यसलाई त साक्षात्कार भएछ, च्यादरबाट बाहिर निक्लेको उज्यालो हेरेर के चित्त बुझाउनु, यसलाई थाहा नदिकन च्यादर तानेर हेर्न पर्यो, कस्तो हुँदो रहेछ आत्मसाक्षात्कार, मलाई त कहिल्यै भएन, यसलाई बेला यसलाई हुँदो रहेछ क्यारे भनेर खुट्टातिर गएर च्यादर तानेर हेरेको त लोग्नेको मोबाइल जाँचेर बसिरहेको बेला परेको रहेछ। अब त्यसरी अर्कालाई झुक्याएर थाहा नदिकन राति अब च्यादर ओढेर मोबाइल हेर्दै गर्दा हेर्नेलाई त बाहिरबाट आत्मसाक्षात्कार भए जस्तो भयो, तर यथार्थता कहाँ छ? हामी कसरी सानो सानो कुरामा हाम्रो दृष्टिलाई वेगमा राख्न सक्दा रहेछौँ? त्यसो भावनाले हामी योगी हौँ। हामी कति अहो भाग्यशाली छौँ। बिहान उठ्न नपाउँदै कतिखेर बाबालाई हेर्छौँ, बाबासँग मुस्कुराउँछौँ, बाबासँग गुड मर्निङ गर्छौँ, सुत्ने बेलामा पनि गुड नाइट गर्छौँ, त्यतिखेर पनि बाबालाई हेरेरै दृष्टि हाम्रो बन्द भइरहेको हुन्छ। चाह्यो भने त कति हो कति हो हामीले हाम्रो नियन्त्रण गर्न सक्ने स्थान छ, तर नजानी त्यो पाराले हाम्रो आवरणमा त हामी सिद्धि प्राप्त गऱ्यौँ, सेतो लुगा लगाएपछि ओम शान्तिकै हुन् भन्ने त भयो, तर आवरणभित्रको आचरणमा जति कसी लाउनु पर्थ्यो त्यसमा हामी कति जिम्मेवार छौँ, कसैलाई भनेको होइन मैले, हामी आफैले आफैसँग प्रश्न गर्न पर्ने बेला छ। त्यसैले पहिलो वेग भनेको दृष्टिको वेग। अहिले एकछिनको रमाइलोलाई मान्छेले जे पनि गरिदिने, जति पनि खर्च गर्ने, दुनियाँमा पार्टी भो यसो उसो यसको डिस्को, यो सबै के हो भन्नुहोस् त, त्यहाँ दृष्टिको वेगलाई नियन्त्रण गर्न नसकेका त हो नि। कसैलाई दिँदा आहा कति राम्रो, त्यहाँ पनि हाम्रो एनर्जी गयो। बाबुले भन्छ आहा र उफबाट माथि उठ्न नसकुन्जेलसम्म तिम्रो यात्रा सुरु नै हुँदैन। त्यसो भावनाले हजुरहरूसँग मेरो अनुभव मात्रै मैले साटेको हुँ, दृष्टिको वेगलाई नियन्त्रण गर्न जरुरी छ। दोस्रो, यसो अनुमान लाउनुहोस् त, हामी योगी कहाँ चिप्लिँदा रहेछौँ? हाम्रो शक्ति सञ्चय नहुनुमा अर्को एउटा तरिका छ, त्यो हो स्वादको वेग। के को वेग भनेर है? स्वादको, जिब्रोको वेग। जिब्रो हेर्नुहोस् है, हामी अब सबै कुरो छोड्यौँ, हामीलाई त्यो दुनियाँको अनेक प्रकारको भोजनसँग अब हाम्रो आकर्षण छैन। कहिलेकाहीँ लौकिक निर्वाह गर्न पर्ने भएको हुनाले ठुला ठुला पार्टी भोजमा जान्छौँ, कति हो कति हो सजाएर राखेको खानेकुरा देख्दा अब हामीलाई खाउँ खाउँ लाग्छ त? लाग्दैन नि। यहाँसम्म त ठिक छ, हामीले 80% त जित्यौँ, तर अझै पनि कहिलेकाहीँ केही कुरा घरमा पाकि नै हाल्यो, स्वास्थ्यलाई ठिक छैन भन्ने थाहा छ, यो राम्रो चिज होइन भन्ने पनि थाहा छ, तर के गर्ने, बानी परिहाल्यो, धेरै त होइन अलिअलि त छोड्नै सकेका छैन भनेर पनि मन खुम्च्याउनेहरू हामी छौँ कि छैनौँ भन्नुहोस् त? छौँ नि। अब मोमो पाकिहाल्यो, अलिकति हो, पिज्जा हो, थोरै हो, यसो हो उसो भनेर कहिलेकाहीँ थोरै थोरै कुराको हामी चिप्लिँदा रहेछौँ। हजुर, समस्या हो कि समोसा त्यो त थाहा भएन, जे होस् त्यस्तै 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 त्यस्तैमा कहिलेकाहीँ कहिलेकाहीँ भन्दा भन्दै हामी चिप्लिराखेका हुँदो रहेछौँ। नगर्ने भनेपछि नगर्ने, नखाने भनेपछि नखाने। त्यसो गर्न सक्नको लागि साँच्चीकै हाम्रो त्यो म यो यात्रामा छु, यहाँसम्म पुगेको छु, मलाई यति पुग्न बाँकी छ भन्ने थाहा भयो भने त्यो गर्न मन लाग्दो रहेछ। नभए गएको साल पनि उस्तै, अहिले पनि उस्तै, आउन चाहिँ आइराखेका छौँ, दादा दादीहरूले यस्तो गर्नुहुन्थ्यो, बाबाले यस्तो गर्नुहुन्थ्यो भन्न चाहिँ जान्यौँ, तर मैले गरेको छु भनेर सुरुवात कहिले गर्ने हो, यो विषयमा हामी गम्भीर हुन सकौँ। हामीले ठुलो पहाड त पार गरिसक्यौँ, अलिकति साना साना पहाडहरूमा कहिलेकाहीँ खुट्टा लडबडाउँछ, खुट्टा ठोकिन्छ, सानो सानो कुरामा हामी चिप्लिँदो रहेछौँ।
शास्त्रमा पनि देखाउँछ, कृष्णले उहाँको भाइ बलरामलाई कतिको योगी भएछन् यो भाइ मसँग बसेर भनेर जाँच्न मन लागेछ क्या र हजुर दाई। अनि एक दिन रुखमा लटरम्म फल फलेको थियो, गनेर बस्नुभएको थियो कृष्णजीले। दाई बलरामलाई भन्नुभएछ, दाई म केही दिनलाई बाहिर गएर आउँछु, यो वृक्षलाई सुरक्षा दिनुहोला, यहाँ लटरम्म फलहरू पाकेका छन्, हेर्नुहोला, बचाइराख्नुहोला भनेर दाईलाई अनुरोध गरेर गएछन्। गएपछि अनि बलरामको मनमा आएछ, आफ्नै बारी त हो, आफ्नै भाइ त हो, अब यहाँ बिरुवामा फल लटरम्म पाकिराखेको छ, यति नै भने त कति नै दिन सम्झेर बस्ला र एउटा त खाइदिउँ क्यारे भनेर मन थाम्नै सकेनछ। एउटा खाएपछि फेरि मनमा के आएछ, नखानु एउटा खाइहालेँ, अब के नै भन्ला र भन्ने घरै निकाल त नगर्ला, दुईवटासम्म खाइदिनु पऱ्यो भने दुईवटा खाएछ। खाँदा खाँदै अब दुई चारवटै अलि बेसी नै खाइदियो होला नि, के गरेर थाहा छैन कतिवटा खाए। कृष्णजी फर्केर आएपछि अनि यसो हेरेको त स्वाट्टै सङ्ख्या घटिसकेको रहेछ। अनि केही नभनिकन, दाई म हजुरको भाइ हुँ, तपाईँको अधिकार त छ खानालाई, तर तपाईँलाई जुन मैले श्रीमत दिएको थिएँ, जुन कुरा भनेको थिएँ, त्यो कुरा नमाने बापत मैले तपाईँलाई दाई भनेर छोड्न मिल्दैन, मैले तपाईँको यो एउटा चोरी औँला काटिदिनु पर्ने हुन्छ, तपाईँले चोरी गरेर खानुभएको हुनाले मैले एउटा औँला चाहिँ तपाईँको सजायको रूपमा काट्न पर्छ भनेर बलरामको हेर्नु होला एउटा चोर औँला देखाउँदैन, छैन चोर औँला। यसको भाव के हो भने आश्रम त हो, कसले पो देखाएको छ र यहाँ कसले पो गनेर बसेको छ र भनेर खाइयो भने अब दिदीहरूले आएर चोरै औँला काट्ने त काम गर्नुहुन्न, तर त्यसको कहीँ न कहीँ हामीलाई सूक्ष्ममा पनि सजाय मिल्छ, जसले गर्दा चाहेको बेलामा उड्न सक्दैनौँ, मन एकाग्र हुँदैन, खानेकुरामा मनको खिचावट हुन्छ आदि आदि। त्यसो भए हुनाले यो शास्त्रका कथाहरू हाम्रै कहानीहरू हुन्। हामी ब्राह्मणहरू पनि अहिले साँच्चैकै भनौँ भने मान्छेहरूले हामीलाई योगी भन्छन्, अवश्य पनि निरोगी हुनुहुन्छ होला तपाईँहरू भन्छन्, तर कहिलेकाहीँ यसो विचार गऱ्यो भने उनीहरूको भन्दा सङ्ख्या रोगीको सङ्ख्या हाम्रै हुन्छ। त्यो पनि त्यति शोभनीय त होइन। यसको मतलब कहीँ न कहीँ हामी चिप्लिराखेका छौँ। कुनै कुनै समस्या यो जन्मका हुँदैनन्, अघिल्ला जन्मका पनि बक्यौदा भएर आउँदा रहेछन्। समग्रमा हामीले मिलाउन मिल्छ भने यो स्वादको वेगलाई पनि थोरै कम गर्न सकियो भने त्यसबाट पनि शक्ति जोगाउनमा मद्दत पुग्छ। यो सबै कुरा किन भनिराखेको भने मनको शक्ति निस्कने 6-7वटा बाटाहरू छन्, ती बाटाहरूलाई रोकिदिन सकियो भने हाम्रो शक्ति सञ्चय हुन्छ। सङ्कल्पको शक्ति सञ्चय भएपछि उडान भर्न मद्दत पुग्छ। हामी सँगै छौँ, कुरा ठिक छ? अब तेस्रो वेग के होला, कसले भन्ने? तेस्रो वेग जहाँ हामी सङ्कल्प पनि गर्न सक्दैनौँ, त्योभन्दा धेरै माथि पुगिसक्यौँ, त्यसलाई भन्छ वासनाको वेग। अब हामी शारीरिक आकर्षणको कुरा त गर्दै गर्दैनौँ, सम्भवै छैन। बाबा दादी प्रकाश मणिजीले भन्नुहुन्थ्यो, तिम्रो मनमा सङ्कल्प मात्रै आउँछ भने पनि 50% सङ्कल्प आउँछ भने तिमीले यज्ञ आजै छोडिदिइहाल, तिमीले कर्ममा त परे जाओस्, तिम्रो मनमा सयवटा सङ्कल्प मात्रै 50वटा सङ्कल्प वासनासँग जोडिएका सङ्कल्प आउने गर्छन् भने पनि तिमीले यज्ञ आजै छोडिदियो, तिमी भोलि कहीँ न कहीँ दुर्घटनामा पर्छौ भनेर दादीले कुमारहरूको भट्टीमा हामीलाई अलिकति कहिलेकाहीँ कान समाउनुहुन्थ्यो। भावार्थ के हो भने कर्मभन्दा पनि हाम्रो मनमा जुन सङ्कल्प चल्छ त्यसले पनि हामीलाई कहिलेकाहीँ कमजोर बनाउनमा मद्दत पुग्दो रहेछ। हजुरहरूले सुन्नुभएको छ, जब लडाइँ लडेर स्वर्गतिर जाँदै गर्ने क्रममा पाँच पाण्डवहरूलाई, द्रौपदीसहित पाँच पाण्डवलाई कृष्णले भन्नुभयो, अब तिमीहरू फर्केर नहेर्नु र निरन्तर अगाडि बढिराख्नु, अब don't see back भनेर भन्नुहुन्छ, पछाडि फर्केर नहेर्नु, तिमी अगाडि बढिराख्नु, अगाडि जाँदै गर्नु भन्नुभएछ। हिँड्दै गर्दा कसो कसो चार पाण्डव अगाडि थिए, नकुल सबभन्दा लास्ट, नकुलभन्दा पछाडि द्रौपदी हुनुहुन्थ्यो। बाटो जङ्गलको थियो। अनि नकुलको मनमा के आएछ भने दाईहरू नहेर्ने भनेर खुरुखुरु अगाडि बढिरहेका छन्, मेरो पछाडि द्रौपदी छिन्, अब मलाई दाईहरूले हेर्नुहुन्न, अब कृष्णले पनि हाम्रो पछि पछि पक्कै पनि हिँड्नु भएको छैन होला, मलाई द्रौपदीको सुन्दरताप्रति साह्रै मेरो मन आकर्षित भइरहन्छ, कोहीले नदेखेको बेलामा एकचोटि फर्केर हेर्न पाए हुन्थ्यो भनेर छ्यासै फर्केर हेरिदिएछन्। फर्केर हेरे अनि एउटा सङ्कल्प मनमा आयो, साँच्चीकै द्रौपदी राम्री छिन्, सुन्दरी छिन्, उनको सुन्दरता मलाई मनपर्छ भन्ने कुरा उनको मनमा आएछ। यति हो आएको मनमा। कुरा त सामान्य जस्तो लाग्छ, सुन्दरीलाई सुन्दरी भन्न कुन ठुलो कुरा भयो, तर उनलाई हेर्न मन लाग्यो, त्यो सुन्दरता हेरेर मन तृप्त भयो अनि अगाडि बढिरहे। कहीँ गएर जब भोग लाउनु पर्ने बेला भयो अनि नकुललाई भोग लाउने जिम्मा दियो। भोग लगाउँदाखेरि कृष्णको सम्झना पटक्कै भएन। कुनै हालतमा सम्झना मनमा नआएपछि नकुलले भने, मैले कृष्णलाई भोग लाउन खोजेको पटक्कै मनमा याद आएन, कहिल्यै सम्झना कति पनि सम्झना आएन, यस्तो त कहिले हुँदैन थियो, के भयो होला भनेर अरू चारजना पाण्डवलाई भनिसकेपछि अनि उहाँले आह्वान गर्नुभयो कृष्णलाई। कृष्ण आउनुभयो। कृष्ण आएपछि अनि मुस्कुराउँदै भन्नुभएछ नकुललाई, तिमीले मलाई पछि पछि लाग्यो होला जस्तो लागेको थिएन, भौतिक रूपमा तिम्रो पछि नलागे पनि मैले एउटा श्रीमत दिएको थिएँ, त्यो श्रीमत तिमीले बिचमा उल्लङ्घन गरेको नाताले, त्यो वासनामा तिम्रो अलिकति मन गएको नाताले साधनामा तिमी जोडिन मिल्दैन, नियमै छैन, या त मन वासनामा जानुपर्छ कि त मन साधनामा एकाग्र हुनुपर्छ। तिम्रो बेला बेलामा मन वासनातिर गइराख्ने भएको हुनाले तिमीलाई साधना गर्न त्यति सजिलो छैन, तिमीले कुलको इज्जत राख्न नसक्ने जस्तो लाग्छ, त्यसैले म तिम्रो मनमा आउन मिलेन, आइनँ मैले भनेपछि नकुलले कान समातेर उठबस गरेको एउटा प्रसङ्गमा देखाउँछ। अब कुरा कति सूक्ष्म छ, यो भाषा कसले बुझ्ने भन्नुहोस् त? त्यो भक्तिमा यस्ता कुरा बुझ्छन्? कत्र कत्र मण्डप लाएर कत्र कत्र नाम राखेका गुरुजीहरूलाई बोलाउँछन्, भनिदिन्छन्, ताली पनि पिटिदिन्छन्, चन्दा सन्दा पनि बटुल्छन्, तर खास कुरा बुझ्दैन। ज्ञानमा नआएको भए शास्त्रको कुरा त पटक्कै नबुझिने रहेछ। त्यो भाव के हो भने हिँड्दा हिँड्दै कहिलेकाहीँ घरकै परिवारप्रति पनि होइन, मेरो यस्तो राम्री छे, उस्तो राम्री छे, उस्तो राम्रो छ, ऊ राम्रो छ, यो हजुर देहतिरको अलिकति मात्रै पनि आकर्षण भयो भने हामी चिप्लिन्छौँ। चिप्लेको कुरा बाहिरबाट देखिँदैन, बाहिर त हामी सबैको अगाडि चिटिक्क देखिन्छौँ, आफैसँग कतिको खिटिक्क भएर बसेका छौँ त्यो त आफूलाई मात्रै थाहा छ, अघि अरूसँग त ठिक्क छौँ, आफूसँग कति दिक्क हुन्छौँ। त्यो दिक्क हुनुको कारण के हो भने यस्तै यस्तै छिद्रबाट हाम्रो ऊर्जाहरू चुहिराखेको हुन्छ, जसले गर्दा वर्षौँ ज्ञानमा चलित राखेको छ, हरेक दिन मुरली पनि सुनिराखेको छ, तर मजाको मूलै फुट्दैन, आनन्दै आउँदैन, पुरुषार्थमा अगाडि बढे जस्तै लाग्दैन, यसलाई हेऱ्यो उसलाई हेऱ्यो उस्ता उस्तै जम्मै उस्तै उस्तै लाग्छ, अनि जीवन साधारण जस्तो लाग्छ। यसको पछाडिको मूल कारण के हो भने हाम्रा छिद्रहरूबाट ऊर्जाहरू स्खलन भएको हामीलाई थाहा हुँदो रहेनछ। त्यस कतिवटा भने मैले पहिलो के भनेको थिएँ, दृष्टिको वेग, स्वादको वेग, वासनाको वेग। अब के होला कसले भन्ने? अर्को वेग छ श्रवणको वेग। जुन कुरा नसुन्दा हुन्छ त्यो कुरा नसुनिदिनुहोस्। हामी कहिलेकाहीँ के गर्छौँ, के गर्ने, कस्तो मिठो मिठो कुरा गर्छ हेर्नुहोस् है, के गर्ने, लौकिकमा छौँ, आश्रममा जस्तो कहाँ सजिलो छ र, सबै सम्बन्ध बनाउन पर्छ, नचाहे पनि सुनिदिन पर्छ, अनि आज सुन्यो भोलि सुन्यो, यसले सुनिदिन्छ भनेपछि ल्याएर जम्मै गोबर जति तपाईँलाई थोपारिदिन्छ। हो, कुरा सामान्य छ। हेर्नुहोस्, एकजना मान्छेले साथीलाई भेट्न आएछ, झिलझिले कागजमा बेरेर एउटा राम्रो उपहार ल्याएको छु भन्यो, अनि कतिखेर जाला र उपहार छोडे जाला भनेर ऊ हतार गरिरहेको थियो। अनि उपहार दिएर निस्केपछि ढोका लगाएर झ्यापझुपै खोलेको त गोबर ल्याएर, गोबरलाई पोको पारेर ल्याएर रहेछ। यति रिस उठ्यो त्यसलाई, कति उत्साह भएर मैले उपहार भनेर खोलेको त गोबर रहेछ भन्यो। त्यही मान्छेले फेरि 3 महिनापछि फोन गर्यो, मित्र म तिमीलाई भेट्न आउँदैछु, अस्ति जस्तै फेरि उपहार लिएर आउँ भन्न ठानेको, कहाँ भेट्न पाइन्छ होला भन्यो। पहिलो दिन त बैठक कोठामा लगेर भेटेको थियो, फेरि मनमा के आएछ भने पहिला जस्तै त नझुक्यो होला पक्कै पनि, पहिला त के भयो कुनै, अब दोस्रो पटक यसो विचार गरौँ न भनेर अनि घर बाहिर चौरमा गार्डनमा भेट्न बोलाएछ।
त्यहाँ पनि त्यस्तै भयो, एकदम त्योभन्दा अलिक ठुलो अलिक झिलझिले राम्रो प्याकेट गरेर ल्याएको उपहार दियो, कुराकानी गर्यो, चियापानी खायो गयो। अनि हतार हतार खोलेर हेरेको फेरि पनि त्यही घटना गर्यो। अब भन्नुहोस्, तेस्रो पटक फोन गरेर भेट्न खोज्दा के भन्यो होला? भेट्न दियो? दिएन। हामी हाँसी पनि हाल्यौँ, तर भाव के हो भने तपाईँलाई थाहा छ दुनियाँका मान्छेले जतिसुकै प्रलोभनका कुरा गरेर जे जे भने पनि सुनाउने र दिने जाने भनेको त्यही गोबरकै कुरा मात्रै हो। काम लाग्ने कुरा कसै भन्छ त? सांसारिक कुरा गर्ने त हो नि। तपाईँ त थाहा भइसक्यो यसको खासै मतलब छैन भन्ने भएपछि त तपाईँ योगी हो। उनीहरूसँग कहीँ कतै हाम्रो रूप रङ्गै मिल्दै मिल्दैन, जातै मिल्दैन, थरै मिल्दैन, यात्रै मिल्दैन भनेपछि सधैँभरि तिनीहरूलाई घिसार्दै हिँड्नुपर्छ भन्ने छैन। सम्भव भएसम्म आफूलाई के कुराबाट जोगाउन मिल्छ। खाएको जहरले त एउटा मात्रै मान्छे मर्छ, कानबाट सुनाएको जहरले त हजारौँ मान्छेलाई मारिदिन्छ। सुनेपछि त प्रभाव पर्यो पर्यो। 10 लिटर दुधमा झुक्किएर एकै थोपा अमिलो चुहाएको हो, धेरै होइन, एक थोपा मात्रै हो, धरो धर्म मैले धेरै चुहाएको छैन भन्दैमा जति धर्मको नाम लिए पनि दुध नफाटी बस्छ त? आमाहरू बस्दै बस्दैन, फाटिहाल्छ। हो, हाम्रो मनमा जुन शक्ति सङ्ग्रहको त्यो दुध जम्मा भएको छ, अलिअलि सङ्ग्रह भइरहेछ, त्यसलाई व्यर्थको एउटा मात्रै कागतीको अमिलो चुहाइदियो भने त्यो ऊर्जालाई फटाइदिन्छ। हामी कमजोर हुँदो रहेछौँ। त्यसैले सम्भव भएसम्म जोगिनु आफै पर्दो रहेछ। यसलाई पनि आजभोलि जुन कुरा नसुनाऊ भन्यो त्यही कुरा सुन्न असाध्यै मन लाग्छ। मान्छेको स्वभाव त्यस्तो बन्दै गइरहेछ। हामी फरक यात्रामा छौँ, गन्तव्य फरक छ। सामान्य मान्छेभन्दा हामी अलिक फरक दुनियाँबाट दुनियाँका लागि तयार भएर जाँदैछौँ। त्यसो भावनाले सम्भव भएसम्म यसको पनि वेगलाई नियन्त्रण गर्न जरुरी छ। कतिवटा वेग भने अहिलेसम्म? ओके, अब एउटा दुईवटा भन्छु, तपाईँहरू घडी हेर्दै हुनुहुन्छ कि। अर्को छ, अनुमान लाउन सक्नुहुन्छ के बाँकी रह्यो? बाँडी जिब्रोको कुरा गरेँ, दृष्टिको कुरा गरेँ, श्रवणको कुरा गरेँ, वासना मतलब स्पर्शको कुरा गरेँ। अब रह्यो हजुर हजुर, ठिक छ। यो मेरो कुरा होइन, मैले शास्त्रबाट लिएको कुरा हो। यसलाई भन्छ कर्मको वेग। कर्मको वेग कहिलेकाहीँ यस्तो हुन्छ कि तपाईँले गर्दा हुन्छ, तपाईँको अधिकारभित्र पर्छ, तपाईँले गर्न सक्नुहुन्छ, सङ्गठनमा छौँ, परिवारमा छौँ, तपाईँले सक्नुहुन्छ भन्दैमा झ्यापझुप्पै तपाईँले गरिहाल्नुपर्छ भन्ने छैन। एकैछिन रोकिनुहोस्, एकैछिन रोकिनुहोस्, कमसेकम दुई चारजनासँग सल्लाह लिनुहोस्, अरूको पनि अनुभव सुन्नुहोस्, त्यसमा उनीहरूको पनि के जीवनमा घटेका केही घटनाहरू छन् भने उनका पनि कुरा सुन्नुहोस्, अनि मात्रै त्यो बेडालाई उठाउनुहोस्। कहिलेकाहीँ मैले मेरो क्षेत्राधिकारभित्र पर्यो भनेर झ्यापझुप्पै गर्न खोज्दा दुर्गामी प्रभाव पर्दो रहेछ र जीवनभर त्यसको मूल्य चुकाउनु पर्दो रहेछ। त्यसैले कर्म गर्न पाएँ भन्दैमा झ्यापझुप्पै कर्म गरिहाल्न हुँदो रहेनछ। गर्नुभन्दा पहिला केही क्षण सोचेर रोकिएर अरूको पनि सल्लाह लिएर गर्न सकियो भने धेरै ठुलो दुर्घटनाबाट पनि हामी जोगिन सक्दा रहेछौँ। यी सबै कुराहरू हामी योगीजनका लागि जरुरी छन्। यसका विषयमा फेरि पछिल्ला दिनमा कहीँ न कहीँ चर्चा गरौँला। समग्रमा यति मात्रै भन्छु, हाम्रा केही संवेदनाका वेगहरू हुन्छन्। कहिलेकाहीँ हामीलाई कसैको भावनामा यति छिटो बग्दा रहेछौँ, रोइराखेको दृश्य देख्दा हामी पनि रोइदिन्छौँ। त्यो वेगमा हामी बडो जोगिएर बस्नु पर्दो रहेछ। संवेदनाको वेगलाई सम्हाल्न सकिएन भने त्यसले पनि हामीलाई इमोसनली कमजोर बनाउँदो रहेछ। यी धेरै प्रकारका वेगहरू भने एकचोटि फेरि पनि दोहोऱ्याउँछु। दृष्टिको वेग, स्वादको वेग, श्रवणको वेग, वासनाको वेग, कर्मको वेग अनि संवेदनाको वेग। यी वेगहरूमाथि जति जति हामीले नजिकबाट होसियारी भएर यसलाई नियन्त्रण गर्दै अगाडि बढ्छौँ, त्यति त्यति हामीमा सिद्धि प्राप्त हुँदै जान्छ। सिद्धि भनेको कुनै देखाउने कुराको सिद्धि होइन, सङ्कल्पमा सिद्धि। हामी यसो हेरिदियौँ भने पनि उनीहरूको जलिरहेको हृदयमा शान्तिको महसुस हुन्छ। बाबाले याद दिलाउनु भएको थियो, दुनियाँ जलिरहेका छन्, तिम्रो सङ्कल्पको दमकलको पानीबाट दुनियाँको डढिराखेको हृदयलाई शान्त गर्नु तिमी योगीजनहरूको कर्तव्य हो भन्नुहुन्छ। अघि भोलिका दिनमा हेर्नुहोला, भाइले आएर यसो भन्थ्यो भन्नुहोला, तपाईँलाई पनि अनुभव भइसकेको छ। यस्तो दिन आउनेछ, हजारौँ मान्छे हाम्रो अगाडि उभिनेछन् अनि हात जोड्दै भन्नेछन्, एकपटक मलाई हेरिदिनुहोस् न, तपाईँको दृष्टि पर्यो भने मात्रै पनि म पार लाग्थेँ होला, मेरो जलिरहेको हृदय शान्त हुन्छ होला। यस्तो किसिमको भिड लाग्दै गर्दा हाम्रो अवस्था कस्तो छ, यसमा धेरै ठुलो कुरा फरक पर्छ। हामी आफै कमजोर छौँ भने तिनीहरूले धक्का लगाएर साइड लगाइदिन्छन्, उल्टै उनीहरूले भनेछन् जीवनभर अभिनय गरिस्, जतिखेर चाहिने बेला थियो तैँले त्यो दिन सकिनस्, तँलाई पर्खेर बस्नु कुनै काम छैन भन्छ, धक्का लगाएर साइड लगाइदिन्छ। त्यस्तो दिन आयो भने त्योभन्दा नमजाको दिन केही पनि हुँदैन। संसारलाई बाबाले आफैले नसकेरै हाम्रो सहयोग लिन खोज्नु भएको छ। हजारौँ योगीजनहरूबाट यो संसारलाई सन्देश दिएर भोलिका दिनमा यस्तो समय आउनेछ, क्षणभरमा संसारमा परिवर्तन हुँदै गर्दा यो संसारभरि हामी तैनात भएर चारैतिर हाम्रो सूक्ष्म अन्तवाहक शरीरले सन्देश दिनुपर्ने स्थिति आउन सक्छ। त्यो दिन धेरै नजिक आइराखेको छ, देखिरहेका छौँ। त्यसो भएको हुनाले यसमा कसले देख्यो देखेन, कसले के गर्यो गरेन भन्ने कुरा होइन। हाम्रो साधना खेर जाँदैन। जति हामी इमान्दारीपूर्वक साधना गर्छौँ त्यति हाम्रो यात्रा अगाडि बढ्छ। मैले प्राय खप्तर बाबाको इक्जाम्पल दिने गर्छु। खप्तरको जङ्गलमा बाबाको अगाडि कहिलेकाहीँ सिंहहरू खुट्टामा काँडा बिज्यो भने आउँथे रे, अनि उहाँको अगाडि यसो खुट्टा तेर्साइदिन्थे रे। खप्तर बाबालाई आभास हुन्थ्यो, अनि त्यो काँडा निकालेर मलम लगाएर थपथपाएर ल जा भनेर पठाइदिनुहुन्थ्यो। त्यो सिद्धि थियो बाबामा। हाम्रो कोठामा सुतिराखेको कोठामा एउटा छुचुन्द्रो पस्यो भने त्यहाँ हा हो गर हो हल्ला गर उसले पऱ्यो छ्यापचुप समातेर मारेर फ्याँक्दिने बेर लाउँदैनौँ कहिले। कहाँ पुग्यो त्यो सात्विकता, कहाँ पुग्यो हाम्रो सिद्धि? साकार ब्रह्मा बाबाको इक्जाम्पलमा सुनाउनुहुन्थ्यो दादीहरूले। कुराको आभास साकार बाबालाई भयो, कुटियामा बस्नु भएको रहेछ। बाबालाई त्यहाँ बस्दा बस्दै आभास भएपछि अनि पाण्डवनको त्यो गेटसम्म आउनुभएछ, जहाँ भालुले कुरा बसिरहेको थियो त्यतातिर फर्केर यसो हात देखाइदिएपछि अनि भालु सट्ट साइड लागेछ। त्यो भाइ आएपछि अनि नतमस्तक भएछ, सरी भन्दै आएछ। हाम्रो जसको मुख कमलबाट हामीले जन्म लियौँ ब्रह्मपुत्र, हाम्रो पिताले त्यो अभ्यास गर्न सक्नुभयो 30 वर्षमा भने दुनियाँमा आफ्नो ठाउँमा चेतनालाई नाप्ने यन्त्र बनेको छ। म भित्रको चेतनाको लेभल कहाँ पुगेको छ भनेर नाप्ने मेसिन बनिसकेको छ। हामीले गर्न ढिलो गऱ्यौँ भने पनि विज्ञानले पर्खेर बस्नेवाला छैन। हामीले गर्ने काम विज्ञानले गर्यो भने आशीर्वाद पनि विज्ञानले पाउँछ। त्यसो भावनाले भगवान्ले बाबाले हामीलाई यत्रो लामो समयदेखि हामीमाथि लगानी गरेको कारणले बाबाले चाहे जस्तो जीवन हाम्रो बनिराखेको छ, अझै थप बन्न सकोस् यहाँलाई शुभभावना राख्दै आज दिदीले यो सम्मान दिनुभयो, दुई चारवटा कुरा बोल भन्नुभयो। मैले मेरो अनुभव जानी नजानी सुनाएँ। मैले बचपनमा मेरो ठुलोबुवाको जीवनमा घटेको घटनालाई आज पनि मेरो आँखा अगाडि घुमिराखेको छ। साकार बाबालाई नदेखे पनि दादीहरूलाई देख्ने मौका पायौँ, दादीहरूको जुन अवस्था देख्यौँ र चलो दादीहरूसँग धेरै नजिक बस्न नपाए पनि यस्ता हाम्रा जिम्मेवार दिदीहरूसँग हामी सामिप्यतामा छौँ। उहाँहरूको धेर थोर मात्रै पनि जीवनमा अनुकरण गर्न सकियो भने हाम्रो जीवनको बेडा पार लाग्छ भन्ने भाव राख्दै बाणीलाई विराम दिन्छु।